जब नेपालको सिमानाको कुरा आउँछ, हाम्रो दिमागमा के आउँछ? सायद राजनीतिक नक्सा, विवाद, होइन त? तर आज हामी त्यो नक्साभन्दा पर गएर सिमानाको वास्तविक यथार्थ खोतल्नेछौँ। त्यहाँ बस्ने ती मानिसहरूको कथा सुन्नेछौँ जो हरेक दिन हाम्रो माटोको पहरेदारी गरिरहेका छन्। आखिर उनीहरूको वास्तविकता के हो त?
के हामी आफ्नो घरमा साँच्चै सुरक्षित छौँ? के हामी राति ढुक्क भएर निदाउन सक्छौँ? सुन्दा यी प्रश्नहरू एकदमै सामान्य लाग्न सक्छन्, तर जब हामी नेपालको हजारौं किलोमिटर लामो खुल्ला सिमानाबारे सोच्छौँ, तब यिनको अर्थ निकै गहिरो हुन जान्छ। त्यहाँ त्यो सिमानामा अहिले के भइरहेको होला?
हो, यो विषय हाम्रो राष्ट्रिय सुरक्षासँग सोझै जोडिएको छ। जुन माटो हाम्रा पुर्खाहरूले रगत बगाएर जोगाए, आज त्यो कस्तो अवस्थामा छ त? के हाम्रा सीमा स्तम्भहरू जहाँ हुनुपर्ने हो त्यहीँ छन्? के हाम्रा पुर्खाहरूले रगत पसिना बगाएर जोगाएको माटो साँच्चै सुरक्षित छ? हेर्नुहोस्, यी केवल प्रश्नहरू मात्रै होइनन्, यो हाम्रो इतिहास र भविष्य दुवैसँग जोडिएको एउटा गम्भीर चिन्ता हो। कतै हामीले त्यो ऐतिहासिक विरासत बिस्तारै गुमाउँदै त छैनौँ? यो सवालले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
त्यसो भए हाम्रो सिमानाको रक्षा साँच्चै कसले गरिरहेको छ त? सिमानाका असली पहरेदार को हुन्? वास्तवमा यहाँ दुईवटा समूह छन् जसले हरेक दिन, हरेक पल हाम्रो सिमानाको रक्षा गरिरहेका छन्।
पहिलो त पक्कै पनि हाम्रा वर्दीधारी सुरक्षाकर्मी, सशस्त्र प्रहरी र नेपाली सेना। उहाँहरूको योगदानको त कुरै नगरौँ, त्यो अमूल्य छ। तर त्यहाँ एउटा अर्को समूह पनि छ जसलाई हामीले सायद त्यति याद गरेका छैनौँ। उनीहरू हुन् सिमानामै बस्ने हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरू, जो 24 घण्टा हाम्रो माटोको पहिलो रक्षा कवच बनेर बसेका छन्।
तर यहाँ एउटा तितो सत्य लुकेको छ। जुन नागरिक पहरेदारहरू दिनरात छिमेकीको दबाव र अनेकौं कठिनाई सहेर बसिरहेका छन्, उनीहरूले राज्यबाट के पाएका छन् त? के उनीहरूलाई आवश्यक सुरक्षा र सहयोग मिलेको छ? के उनीहरू चुनाव आउँदा मात्रै सम्झिने एउटा भोट ब्याङ्कमा सीमित भएका छन्?
अब सिमानाको अझै गहिरो र कठोर वास्तविकता हेऱ्यौं। त्यहाँको स्रोत साधनको अभावबारे पनि कुरा गरौं।
1880 किलोमिटर, योभन्दा पनि बढी। यो हो भारतसँगको हाम्रो खुला सिमानाको लम्बाइ। सोच्नुहोस् त, कति विशाल छ यो। अनि यति लामो सिमानालाई व्यवस्थापन गर्नु आफैमा कति ठूलो चुनौती होला। हो, यही खुलापनले नै धेरै गम्भीर समस्याहरू निम्त्याएको छ।
र ती समस्याहरू के के हुन् त? अवैध ओसार पसार, सीमापार अपराध र सबैभन्दा चिन्ताको विषय भूभाग अतिक्रमण। यी समस्याहरू अब त लगभग नियमित जस्तै भइसकेका छन् र यो हाम्रो राष्ट्रिय सुरक्षाको लागि साँच्चै ठूलो खतरा हो।